त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने कुरा यतिखेर तपाईँहरूले यो ल्याउँदा
त्यो विषयमा हजुरले बोल्दा बोल्दै हजुरले म बोल्दा बोल्दै म भनिहालेँ, उहाँले सेतो फेटा बाँधेर तपाईँ चाहिँ नागरिक घर अभियान के अरे बचाउ गर्नुभयो, भाटभटेनी किन बचाउ गर्नु भएन त?
यो त लागि फुलै हान्नुहुन्छ त्यसो भए।
तपाईँ चाहिँ हजुर
उहाँले ढुङ्गा हाने पनि तपाईँहरू फुलै हान्नुहुन्छ त्यसो भए।
उहाँले ढुङ्गा हान्नु भनेदेखि हामी कमलको फुल त होइन, तपाईँ चाहिँ हामी त म त यो विदेशी केएफसी हो त, केएफसी एक एक बकेट दिन्थेँ उहाँलाई।
ढुङ्गाको जवाब केले दिनुहुन्छ? मिलन बान्तवा कहाँ लुकाउनु भएको छ भन्ने कुरा आइरहेको छ। तपाईँले पनि लुकाउनु भएको हो?
एउटा तपाईँ चाहिँ कोही व्यक्तिले मेरो आफ्नो भनौँ न मेरो
के तपाईँलाई एउटा एलामर प्रश्न गर्छु म, होइन? जस्तो तपाईँहरूको स्वतन्त्र नागरिक समाजको एकदमै भाइटल पोस्टमा बसेको अध्यक्षज्यू दिनेश बान्तवा राई जस्तो, समीर तामाङ, सत्य घले, ज्ञानु चाम्लिङ, मिना सिंह जस्ता मान्छेहरूको नाम आउनुलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो नाम लिनु भनेको तपाईँ चाहिँ अब मेरो हर्कला साम्पाङजीलाई चाहिँ तपाईँ चाहिँ कमी कमजोर त्यो विषयमा हजुरले बोल्दा बोल्दै हजुरले म बोल्दा बोल्दै म भनिहालेँ, उहाँले सेतो फेटा बाँधेर तपाईँ चाहिँ नागरिक घर अभियान के अरे बचाउ गर्नुभयो, भाटभटेनी किन बचाउ गर्नु भएन त?
त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने कुरा यतिखेर तपाईँहरूले यो ल्याउँदा यो त लागिसकेको थियो भन्नुभएको छ।
ना भनेपछि तपाईँ चाहिँ नगरपालिकाको गेट तोड्यो त्यतिखेर किन बचाउ गर्नु भएन? त्यो चाहिँ सम्पत्ति जनताको होइन, होइन? त्यो विषयमा तपाईँ चाहिँ उहाँहरूले नबोल्दा हुन्छ, उहाँहरूले बोल्नुपर्छ भनेदेखि तपाईँको सबै जनताको लागि बोल्दा हुन्छ, एउटा पार्टीको लागि मात्रै बोल्दा चाहिँ हुँदैन।
नेपालकै सम्पत्ति हो त।
हामी भनेको सबै जनताको लागि, पार्टी जाति धर्म हामी कोही पनि हेर्दैनौँ, समग्र नेपाली हामी धरानवासी, धराने जनता र धरानमा भएको नेपालीहरूको लागि समग्र हामी तपाईँ चाहिँ कुनै पनि आपतकालीन आउँदाखेरि हामीले काम गरिराखेको पनि छौँ। हामीले ती 3 र 5वटा तपाईँ चाहिँ कोकाबाट र के अरे पोकाबाट पाइप ल्याएको छौँ, त्यो सबै जनताको लागि ल्याएको छौँ। 8-9वटा तपाईँ चाहिँ ट्याङ्की बनाएको छौँ, सबै जनताको लागि गरेको छौँ। पार्क बनाएको छौँ, सबै जनताको लागि हो। रोडमा तपाईँ चाहिँ हामी धुलो मैलो टिपेर हिँड्यौँ, सबै जनताको लागि गरेको छौँ।
उहाँले ढुङ्गा हाने पनि तपाईँहरू फुलै हान्नुहुन्छ त्यसो भए।
पार्टीले तपाईँ चाहिँ हजुर
उहाँले ढुङ्गा हाने पनि तपाईँहरू फुलै हान्नुहुन्छ त्यसो भए।
उहाँले ढुङ्गा हान्नु भनेदेखि हामी कमलको फुल त होइन, तपाईँ चाहिँ हामी त म त यो विदेशी केएफसी हो त, केएफसी एक एक बकेट दिन्थेँ उहाँलाई, च्याक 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 बरु बेलुका बियरसँग खानुहोस् न भाइ, एकदम राम्रो धारणा, मैले नराम्रो कुरो भने होइन।
ढुङ्गाको जवाब केले दिनुहुन्छ? कार्यपालिका बैठकमा तपाईँको नामै किटान भएर आयो नि, संलग्न हुनुहुन्छ भने यसलाई कसरी लिनु भएको छ?
त्यही त अब त्यो मेरो नाम किन आयो त होइन? नाम आउँदै गर्दाखेरि तपाईँ चाहिँ ज्ञानु चाम्लिङले लाइभ भिडियो गरेर हामीसँग प्रुफ छ, यदि प्रुफ भएदेखि उहाँले निकाल्नुहुन्न। र तपाईँ चाहिँ मेरो घरदेखि पल्लोपट्टि तपाईँ चाहिँ होइन कहीँ तोडफोड हुँदैछ, आगजानी हुँदैछ भने मैले भिडियो नगरेर के गर्नु त? मैले कि मार्नु जानु पऱ्यो कि चाहिँ मैले प्रुफ बनाउनु पऱ्यो। उहाँहरूले एक एकवटा प्रुफ अहिले किन तान्दैछ त? त्यही भिडियोहरू होइन त? त्यो व्यक्तिहरूलाई चाहिँ किन कारबाही गरेको छैन? के ज्ञानु चाम्लिङ मात्रै तपाईँ चाहिँ आज धरानमा श्रमदान गर्दैछ, मेरो हर्कराज साम्पाङजीको नजिक भएर चाहिँ काम त्यसको लागि गर्दैछ भन्दै गर्दाखेरि तपाईँ चाहिँ मैले चाहिँ तपाईँ चाहिँ भिडियो बनाउनु नहुने, भिडियो बनाउँदाखेरि तपाईँ चाहिँ कारबाहीमा पर्ने भनेपछि यो तपाईँ चाहिँ कहाँसम्म तपाईँ चाहिँ एउटा नियोजित हो त? भनेपछि तपाईँ कहाँसम्म न्याय छ त? भनेपछि यो त एकदमै नबुझ्ने मान्छेले पनि तपाईँले सुन्दाखेरि पनि अप्ठ्यारो गाली दिइहाल्नुहुन्छ क्या उहाँ बोल्ने मान्छेलाई। त्यसो हुनाले तपाईँ चाहिँ
तपाईँलाई प्रश्न उठेछ मिलन बान्तवा कहाँ लुकाउनु भएको छ भन्ने कुरा आइरहेको छ। तपाईँले पनि लुकाउनु भएको हो?
एउटा तपाईँ चाहिँ कोही व्यक्तिले मेरो आफ्नो भनौँ न मेरो आफ्नो जिन्दगी त मैले के अरे कुनै जिम्मा लिन सक्दिनँ, म त कहाँ जाँदैछु भन्ने मलाई थाहा हुँदैन, म कहाँ लुकेको छु भन्ने मलाई थाहा हुँदैन, म अरूलाई लुकाउने मेरो क्षमता अथवा मेरो खुबी हुन्छ होला र? त्यो खालको व्यक्तिले जो शब्द बोल्नुभएको छ उहाँले चाहिँ गलत बोल्नुभएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु, हामी धराने हो होइन, हामी धरानमा तपाईँ चाहिँ एउटा सधैँभर एक बारको जिन्दगीमा मिलेर बस्नुपर्छ, एक बारको जिन्दगी हामीले यहाँ व्यतीत गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा दुश्मन नलिँदाखेरि राम्रो हो। म सबैलाई के भन्न चाहन्छु, उहाँले ढुङ्गा हान्नुहुन्छ भने तपाईँले भन्नु भने फुल दिने हामी सिधै दिएको पनि छौँ, किनभने हजुर
कन्फर्म हो यो कुरा? कन्फर्म हो। सुन्नु न, मिलन बान्तवाजीको जुन अडियो सार्वजनिक, भिडियो सार्वजनिक हो नि, त्यसमा पनि प्रमाण छैन भन्ने हो तपाईँहरूको कुरा?
त्यो म भन्न सक्दिनँ।
त्यसमा सत्यता छैन भन्ने कुरा हो?
अहिले तपाईँ चाहिँ
तपाईँको मेन मेन दाहिने देब्रे हातहरूकै नाम आयो नि त।
त्यो होइन, त्यो तपाईँ चाहिँ दुनियाँ तपाईँ चाहिँ अहिले त एआई पनि बोल्दो रहेछ, अब ऊ बोलेको हो कि होइन कि, अब तपाईँ चाहिँ त्यो चाहिँ म चाहिँ के अरे किनभने जिम्मा लिँदैन, कसैको जिम्मा लिन सकिँदैन, किनकि जिम्मा लिने भनेको मेरो नानीहरूको पनि म जिम्मा लिन सक्दिनँ। मेरो नानी कहाँ गएर के गर्दैछ भनेर म मेरो नानीको त गोठालो गर्नु सक्दिनँ होइन, आफ्नो मिसेसको त गोठालो गर्नु सक्दिनँ। साथीहरूले भनेपछि उहाँले के बोल्नु हुँदैछ, उहाँ कहाँ जानुभएको छ, कहाँ लुक्नु भएको छ, कसैको जिम्मा लिन सकिँदैन।
तपाईँहरूको स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूलाई यदि प्रमाणित भएर पक्राउ सूची जारी भयो भने के गर्नुहुन्छ? प्रतिकार गर्नुहुन्छ?
म तपाईँ चाहिँ म कस्तो खालको व्यक्ति भनेदेखि मेरो बाउ, मेरो भाइ, मेरो के अरे किनभने दिदी बहिनी कसैले पनि गल्ती गर्छ र उहाँलाई कानुनी कारवाहीमा तपाईँ चाहिँ उहाँ कानुनले बाँध्छ भनेदेखि म प्रतिकार गर्ने मान्छे होइन। सत तपाईँ चाहिँ उहाँलाई जो कारवाहीले भेट्छ त्यो कारवाही हुनुपर्छ भन्ने व्यक्ति हो। त्यो भएकोले गर्दाखेरि त्यही हो मेरो चाहिँ भनाइ।
तपाईँको लाइभ भिडियो नभेटे पनि तपाईँ हरेक ठाउँमा गएर आगो लाउनुबाट चाहिँ बचाउने मान्छे भएको कारणले तपाईँ त्यो जानु नै शङ्कास्पद भयो भनेर प्रश्न उठिरहेको छ क्या सर।
त्यो अब एउटा भन्यो नि त, मैले राम्रो काम गर्नु नि, मैले ठुलो गल्ती गरेँ नि त होइन। मैले राम्रो मैले त लो भाइ जसकै गर भनेर मैले त्यतिखेर यहीँ अगाडि तपाईँ चाहिँ ग्रिन टी अगाडि पनि 10-15 जना भाइहरू आउँथ्यो, के अरे मैले चिनिनँ, तर पनि मैले ए भाइ संयम त अपनाऊ, किनभने धरान भनेको तपाईँ चाहिँ यतिखेर एकदमै शान्तिपूर्ण, देशव्यापी शान्तिपूर्ण भइरहेछ। मेयर हर्कराज साम्पाङजीको कारणले नै होला भन्ने हामीलाई लागिरहेछ र सबैले भनिरहेछ। भनेपछि तपाईँहरू नजानु है, त्यो आगजनी नगर्नु भनेर मैले बचाउनु नै सबैभन्दा ठुलो गल्ती पनि होला नि। अब तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेको त तपाईँ चाहिँ यो भनौँ न सतीले सरापेको देशमा ठाउँै छैन भनेर भन्थ्यो, वास्तवमा हो रहेछ भनेर भन्छ कि।
तपाईँले राम्रो काम गर्दा पनि दोष पाउनुभयो है।
किनकि म आफू आफ्नो वियोग मैले त तपाईँ चाहिँ भोगेर वियोगमा तपाईँ चाहिँ म हिँडिरहेको छु। मेरो मिसेस तपाईँ चाहिँ बितेको साढे अब 3 वर्ष लाग्छ होइन। मेरो मिसेसको वियोगमा मैले फोटो लाउँदाखेरि साथीहरूले मिलन बान्ताको अडियोहरू मेरोमा कमेन्ट लाइन्छ। मलाई कस्तो हुन्छ होला, उसको पनि त भोलि बित्नु सक्छ नि त मिसेस, अथवा उसको पनि त आमा बित्नु सक्छ, बाउ बित्नु सक्छ, त्यो सोच्दैन उनीहरूले। उनीहरूले जहिले पनि हेरिराख्ने। तर मैले अब पटक पटक भनेको छु, धरानमा तपाईँ जाने, धरानको भानुचोकमा तपाईँ जेनजी आन्दोलन भयो, त्यहाँ आन्दोलन हुँदै गर्दाखेरि करोडौँको घर त्यहाँ थियो, तिनीहरू चाहिँ किन भत्काएन, किन घर घर के अरे छान्दै छान्दै तपाईँ चाहिँ जेनजीहरू गएर अथवा कसै गएर त्यो नहुनु पनि थियो, दुःखदायी कुरो हो। तर त्यहाँ गएर चाहिँ तपाईँ भत्काए, तोडफोड गरे त त्यो तपाईँ चाहिँ आफूले पनि त एनालाइज गर्नुले महसुस गर्नुपर्ने नि त। 15 मिनट सुतेर मेरो मात्रै घर खोज्दै किन आयो भनेर उहाँहरूले महसुस गर्दा हुन्छ।
यो जनताको आक्रोश भनेर बुझ्नु पऱ्यो होइन सर, जनता।
हस्, जनताको आक्रोश हो त्यो। हिजोको दिनमा उहाँहरूले काम गर्नुभएको थिएन होला होइन, म प्रुफ छैन, म बोल्न सक्दिनँ त्यसमा चाहिँ, किनकि उहाँहरूले काम नगर्नु भएर नि त्यो खोज्दै गएको होला होइन, त्यसरी बुझ्नु पऱ्यो।
अन्त्यमा चाहिँ सर अरूले 100 प्रश्न भन्छ, म चाहिँ एलम्बर प्रश्न भन्छु कि तपाईँलाई एउटा एलम्बर प्रश्न गर्छु म होइन। जस्तो तपाईँहरूको स्वतन्त्र नागरिक समाजको एकदमै भाइटल पोस्टमा बसेको अध्यक्षज्यू दिनेश बान्धवा राई जस्तो, समीर तामाङ, सत्य घले, ज्ञानु चाम्लिङ, मिना सिंह जस्ता मान्छेहरूको नाम आउनुलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो नाम लिनु भनेको तपाईँ चाहिँ अब मेरो हर्कराज साम्पाङजीलाई चाहिँ तपाईँ चाहिँ कमी कमजोर बनाउनुपर्छ। उसले मात्रै तपाईँ चाहिँ एउटा धरानमा चाहिँ मतलब श्रमदाता र तपाईँ चाहिँ सबै जनतालाई चाहिँ एकबद्धता बनाएछ। त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ जस्तो कि अब भनौँ न उनीहरूलाई चाहिँ तपाईँ चाहिँ कमी कमजोर बनायो भनेदेखि हर्का साम्पाङको कमी कमजोर हुन्छ भन्ने खालको जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
यदि प्रशासनले पक्राउ नगरेमा चाहिँ हामी नै घर घरमा गएर समात्छौँ भन्नु भएको छ नि उहाँहरूले, पूर्वनेहरूले।
त्यो दादागिरी नगर्दा हुन्छ, त्यो चाहिँ दादागिरी नगर्दा हुन्छ। एक बारको जिन्दगी हो, मैले गल्ती गरेको छु भने प्रशासनले आएर मलाई उहिले कटघरी लगेर आउने हो नि। तपाईँ चाहिँ हिजो तपाईँ चाहिँ मैले गल्ती नगर्दा त तपाईँ चाहिँ 11 दिन कटघरीमा लाग्छ भनेदेखि गल्ती गरेको भए त उहिले मलाई के अरे प्रशासन घर घरमा समात्न आउनु त तपाईँ चाहिँ उहाँहरूले त धेरै सोच्नुपर्छ, धेरै सोच्नुपर्छ, धेरै सोच्नुपर्छ।
घर घरमा आएर समात्नु आयो भने के गर्नुहुन्छ तपाईँहरू?
मैले भनिसकेँ के गर्ने हजुर।
त्यतिखेर फुलले हान्नुहुन्न होला, त्यतिखेर फुलले हान्नुहुन्न होला।
त्यतिखेर त फुलले त अब हुँदैन त, म अब के अरे चियासिया खानुहुन्छ भनेदेखि चियासिया चाहिँ खुवाएर पठाउँछु होइन, हातमा पक्रिनुहुन्छ भने चाहिँ फेरि त्यसको हातको प्रतिक्रिया चाहिँ फेरि तपाईँ चाहिँ त्यो द्वन्द्व हो, त्यसपछि तपाईँ चाहिँ के हुन्छ अर्कै रूप लिन्छ फेरि तपाईँ चाहिँ।
तपाईँलाई डर चाहिँ लागेको छ छैन सर?
मलाई त डर त लाग्दैन। मैले हिजो तपाईँ चाहिँ यस्तै खालको तपाईँ चाहिँ भ्रष्ट दलालको कारणले गर्दाखेरि मैले विदेशमा तपाईँ चाहिँ ज्यान बलिदान दिएर आएको। जम्मू काश्मीरको तपाईँ चाहिँ भनौँ न टर्कीदेखि लिएर पाकिस्तानदेखि लिएर हरेक ठाउँको उग्रवादीसँग म ज्यान बलिदान दिएर आएको। किन दिएर आएँ त? मेरो परिवारदेखि किन छुटेर गएँ त? यस्तै दलाल भ्रष्टाचारको कारणले होइन र? यिनीहरूले तपाईँ चाहिँ हिजोको दिनदेखि तपाईँ चाहिँ हाम्रो गाउँ गाउँमा स्कुल खोलिदिएको भए, रोड खोलिदिएको भएदेखि त विकास गरिदिएको भएदेखि तपाईँ चाहिँ हामी विदेशमा बलिदान दिनु पर्थ्यो र। त्यो भएकोले गर्दा मैले विदेशमा बलिदान दिएर आइसकेको व्यक्ति, त्यसै पनि म वियोगमा हिँडिराखेको मान्छे होइन। यदि देशको लागि तपाईँ चाहिँ मैले शहीद हुनुपर्छ भनेदेखि म हाँसी हाँसी तपाईँ चाहिँ म शहीद हुन चाहन्छु।
Thank you.
हस्, thank you so much.